नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अचेल हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो मिनी सिरिज अन्तर्गत हामी प्यासिभ भोइस पढ्दैछौँ। आज 20औं दिन अर्थात् अन्तिम दिन हामी प्यासिभ भोइसको अन्तिम विस्तृत समीक्षा गर्दैछौँ। अब एक्टिभ भोइस र प्यासिभ भोइसमा के हुन्छ त फरक? जस्तो एक्टिभ भोइसमा सब्जेक्टले, कर्ताले काम गरेको हुन्छ भने प्यासिभ भोइसमा चाहिँ कर्ताले काम रिसिभ गर्छ। जस्तो एक्टिभ भोइसमा के हुन्छ, पहिला सब्जेक्ट, त्यसपछि भर्ब, भर्बमा पनि हामीले टेन्स र मेन भर्ब छुट्याउनु पर्यो, कुन टेन्समा छ त्यो मेन भर्ब, अनि त्यसपछि अब्जेक्ट। अब हामीले त्यसलाई प्यासिभ बनाउनु पर्यो भने पहिला अब्जेक्टलाई अगाडि ल्याएर सब्जेक्ट बनाउने, त्यो अब्जेक्ट अगाडि आएर सब्जेक्ट बन्छ। त्यसपछि बी भर्ब, पास्ट पार्टिसिपल भनेको के हो? बी प्लस पास्ट पार्टिसिपल हो। र त्यो जुन टेन्स हुन्छ माथि त्यो टेन्सलाई चाहिँ बी भर्बमा सार्ने, अनि मेन भर्ब जुन छ त्यसलाई पास्ट पार्टिसिपलमा लैजाने। त्यसपछि आवश्यक परेको खण्डमा हामीले बाई प्लस सब्जेक्ट अर्थात् एजेन्टको प्रयोग गर्ने। अब प्यासिभ भोइस किन प्रयोग गर्ने त भन्यो भने यदि गर्नेवाला अननोन छ भने, जस्तो my bike was stolen, मेरो साइकल चोरियो, कसले चोर्यो हामीलाई थाहा छैन, त्यसकारण हामीले चोर्नेवाला थाहा नभएको हुनाले प्यासिभ भोइस प्रयोग गर्यौँ। अब गर्नेवाला अनइम्पोर्टेन्ट छ भनेको जस्तो मतलब काम चाहिँ महत्त्वपूर्ण छ, गर्नेवाला इम्पोर्टेन्ट छैन भने पनि हामी प्यासिभ भोइस प्रयोग गर्छौँ। The bridge was built last year, यहाँ चाहिँ पुल बन्नुसँग मतलब छ, यो पुल बनाउनेवालाको वर्करसँग मतलब छैन, त्यसकारण प्यासिभ भोइस प्रयोग गरियो। र एक्सनमा इम्फेसिस हुन्छ प्रायः। यो प्यासिभ भोइस भनेपछि डुअरमा होइन कि एक्सनमा बढी हामीले जोड दिएका हुन्छौँ। अब टेन्सको हामी समीक्षा गरी हेरौँ। जस्तो प्यासिभ भोइस भनेको के हो त? बी प्लस पास्ट पार्टिसिपल हो। अब बी भर्बको रूप के हुन्छ त? सिम्पल प्रेजेन्टमा is am are हुन्छ, अनि भर्बको तेस्रो रूप गर्ने, जस्तो the dogs are fed भयो सिम्पल प्रेजेन्टमा। सिम्पल पास्टमा वाज र वेयर हुन्छ बी भर्बको, अनि भर्बको तेस्रो रूप जस्तो the building was destroyed, was यो सिम्पल पास्ट भयो, त्यसपछि डिस्ट्रोइड भर्बको तेस्रो रूप भर्ब V3 भयो। अब फ्युचरमा will be plus past participle हुन्छ, जस्तो लेटर्स will be delivered, अनि गोइङ टुमा is going to be अथवा are going to be गर्यो, अनि भर्बको तेस्रो रूप प्रयोग गर्यो। अब प्रेजेन्ट कन्टिन्युसमा नि is am are being हुन्छ, is am are being अनि त्यसपछि भर्बको तेस्रो रूप पास्ट पार्टिसिपल। पास्ट कन्टिन्युसमा वाज वेयर बिइङ हुन्छ, अनि भर्बको तेस्रो रूप प्रयोग गर्ने। वाज र वेयर त कहाँ राख्ने थाहा छ नि हामीलाई। ह्याज have been, यो प्रेजेन्ट पर्फेक्टमा ह्याज अथवा have been गर्यो अनि भर्बको तेस्रो रूप प्रयोग गर्यो, र पास्ट पर्फेक्टमा ह्याड बिन गर्यो अनि भर्बको तेस्रो रूप प्रयोग गर्यो। अब दुईवटा अब्जेक्ट भएको छ भने के गर्ने? दुईवटा अब्जेक्ट भएको भर्बलाई प्यासिभ बनाउनु पर्यो भने कुन चाहिँ अब्जेक्टलाई अगाडि लैजाने, पर्सन अब्जेक्टलाई कि थिङ अब्जेक्टलाई? जस्तो गिभ सेन्ड जस्तोमा दुईवटा अब्जेक्ट हुन्छ, कुनलाई अगाडि लाने भन्यो भने जसलाई फोकस दिनु छ त्यसैलाई चाहिँ हामीले अगाडि लैजानु पर्यो। जस्तो I was given a prize भनेर हामीले यो अप्सन 1 प्रयोग गऱ्यो भने कसलाई फोकस दियो? पर्सनमा, आईलाई। अनि थिङमा फोकस गर्नु पर्यो भने a prize was given to me गर्यो, तर यो पर्सन अब्जेक्ट पछाडि राखेपछि के हुन्छ? टु थप्नुपर्छ। A prize was given to me, यो थिङ अब्जेक्टमा ध्यान दियो। जेरन्ड र इन्फिनिटिभ इन प्यासिभ हेरौँ। जस्तो लाइक, हेट, इन्जोय जस्ता भर्ब अफ प्रेफरेन्स पछाडि बिइङ प्लस पास्ट पार्टिसिपल अथवा ह्याभिङ अनि अब्जेक्ट अनि पास्ट पार्टिसिपल। बिइङमा चाहिँ सोझै बिइङ पछाडि पास्ट पार्टिसिपल, have आयो भने चाहिँ ह्याभ अथवा गेट आयो भने चाहिँ ह्याभमा having plus object plus past participle. जस्तो I don't like being laughed at, I don't like गर्यो अनि बी भर्बको बिइङ लाफ्ड एट। अब अर्को she likes having her photograph taken, यो ह्याभिङ आयो भने चाहिँ अब्जेक्ट पनि आउने भयो her photograph, she likes having her photograph taken. अब कजेटिभ प्यासिभमा मेकभन्दा पछाडि वाज मेड गर्यो अनि टु चाहिन्छ। यो प्रेजेन्ट के अरे एक्टिभमा चाहिँ मेक पछाडि टु हुनु हुँदैन, तर प्यासिभमा चाहिँ मेकभन्दा पछाडि टु हुन्छ। जस्तो my sister was made to walk the dog, to walk चाहियो यहाँ। अनि अर्को स्ट्रक्चर चाहिँ ह्याभ अथवा गेट भन्दा पछाडि चाहिँ के गर्ने, समथिङ डन गर्नु पऱ्यो भने अब्जेक्ट राखेर अनि भर्बको तेस्रो रूप प्रयोग गर्ने, पास्ट पार्टिसिपल। जस्तो I had गर्यो अनि my television फिक्स्ड, भर्बको तेस्रो रूप। I got my assignment edited. Reporting passive कसरी गर्ने त? जस्तो र्युमर अथवा जेनरल बिलिफ छ भने हामी दुई प्रकारले रिपोर्ट गर्न सक्छौँ। एउटा इम्पर्सनल प्याटर्न वानमा, इम्पर्सनलमा चाहिँ it is said that गर्ने, it is thought that गर्ने। अनि प्याटर्न टूमा चाहिँ पर्सनल, पर्सनमा फोकस दिनु पऱ्यो, हिमा फोकस दिनु पऱ्यो, he is thought to have fled. अब बाई फ्रेज कहाँ प्रयोग गर्ने त भन्यो भने एजेन्ट स्पेसिफिक भयो अथवा महत्त्वपूर्ण भयो अथवा वेल नोन पर्सन भयो भने हामीले बाई प्लस सब्जेक्ट लगाउनु पर्यो। जस्तो penicillin was discovered by Alexander Fleming, यहाँ अलेक्जेन्डर फ्लेमिङ प्रयोग गर्नु पर्यो, बाई प्लस सब्जेक्ट चाहियो यहाँ, इम्पोर्टेन्ट भयो नि त, अनि वेल नोन पर्सन पनि भयो। र एजेन्ट यस्तो बाई प्लस सब्जेक्ट कहाँ प्रयोग नगर्ने? जस्तो जेनरल वर्ड छ, पिपुल, समवन, they जस्ता जेनरल वर्ड छ भने यो बाई प्लस सब्जेक्ट चाहिँदैन। जस्तो my bike was stolen गर्यो, बाई समवन चाहिँदैन यहाँ। अब हामी एकचोटि अभ्यास गरिहेरौँ सिम्पल प्रेजेन्टमा। The gardener waters the flowers every day. यसलाई के गर्ने? The flowers गर्यो पहिला, अनि आर प्लुरल भयो नि त flowers, the flowers are watered every day. यो बाई गार्डनर चाहिँदैन, बाई the gardener चाहिएन। टूमा समवन स्टोल my bike, यसमा my bike was stolen. अब प्रेजेन्ट कन्टिन्युसको the farmers are ploughing the field, अब the field is being ploughed अनि बाई the farmers. अब प्रेजेन्ट पर्फेक्टमा सजिलो छ, यो प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्टमा बिचमा के घुसाइदियो हुन्छ, बिन घुसाइदियो हुन्छ। जस्तो the bird has built a nest, यसमा चाहिँ a nest has been built by the bird. अब सिम्पल फ्युचरमा the teacher will help us, we will be helped by the teacher, we will be helped by the teacher. अब मोडलमा we should preserve the tiger है, the tiger should be preserved, the tiger should be preserved. अब प्रेफरेन्समा, प्रेफरेन्स भर्बमा आई लोध, घृणा गर्नु, यो भर्ब, यो प्रेफरेन्स भर्ब हो, आई लोध गर्यो, त्यसपछि having my hair pulled, I loathe having my hair pulled. अनि कजेटिभ भर्बमा the police made him pay for the damage, he was made to pay for the damage. अब अर्को रिपोर्टिङ भर्बमा चाहिँ people believe that the film can spell the स्पेक्टेटर्समा it is believed that the film can spell the spectators अथवा the film is believed to spell the spectators पनि हुन्छ। The film is believed to spell the spectators. अब 10मा दुईटा अब्जेक्ट भएको छ। The committee gave Rakesh a scholarship. अब यसमा राकेश पर्सनमा फोकस दिने हो भने Rakesh was given a scholarship गर्यो, अनि राकेशमा फोकस गर्यो, अनि स्कलरसिपमा फोकस गर्नु पर्यो भने scholarship was given to Rakesh, to चाहियो। अब बधाई छ तपाईँहरूलाई, तपाईँहरूले प्यासिभ भोइसमा मास्टरी हासिल गर्नुभयो र 20औं दिनको पाठ सकियो। हाम्रो यात्रा 20औं दिनको प्यासिभ भोइस सिक्ने यात्रा पुरा भयो। र प्यासिभ भोइस कति बेला प्रयोग गर्नुहुन्छ तपाईँ? सब्जेक्ट अननोन छ भने अथवा अनइम्पोर्टेन्ट छ भने अथवा त्यसमा ध्यान दिन लायकको छैन भने हामीले प्यासिभ भोइस प्रयोग गर्नु पर्यो। र तपाईँहरूलाई अन्तिममा के सुझाव दिन्छु भने यो जति जति तपाईँ लेख्दै जानुहुन्छ, लेखनमा चाहिँ तपाईँ प्यासिभ भोइस जति जति प्रयोग गर्दै जानुहुन्छ, यो स्ट्रक्चर चाहिँ के हुन्छ त, तपाईँको आवाज बन्न पुग्छ। स्वाभाविक रूपले तपाईँ प्यासिभ भोइस प्रयोग गर्न सक्ने हुनुहुन्छ। अब हामी अर्को श्रृङ्खला यो प्र्याक्टिस मेक्स पर्फेक्ट अन्तर्गत हामी अर्को श्रृङ्खला सुरु गर्दैछौँ र यसको नाम हुनेछ रिपोर्टेड स्पिच अथवा न्यारेसन। अब अर्को दिन हामी न्यारेसन अथवा रिपोर्टेड स्पिच पढ्नेछौँ। धन्यवाद।